डस्टबिनमा महेश बस्नेतको पोस्टर टाँसेर पोखराका जनताले एमाले प्रतिको आक्रोश पोखिरहेका छन्। रुखमा बाँधिएको फोहोर फाल्ने डस्टबिनमा एमालेका नेता महेश बस्नेतको तस्बिर टाँसेर आतंककारी एमाले लेखिएको छ। जनताले फोहोर र एमालेका नेतामा कुनै फरक छैन भन्दै यो आक्रोश पोखेका हुन्। यसरी डस्टबिनमा नेताको पोस्टर टाँसिनु र आतंककारी जस्ता कडा शब्द प्रयोग गरिनुले जनता पुराना राजनीतिक दलहरूप्रति कति रुष्ट छन् भन्ने कुराको संकेत गरेको छ।
ल हेर्नुहोस् साथीहरू, पोखरामा महेश बस्नेत भोगटेलाई डस्टबिनमा फालेछन् आम नेपाली जनताहरूले। अब बालेन शाह पोखरा आउँदाखेरि पोखराको त्यो सहर बजार नै ढाकिनेछ। अब केही समयपछि, केही दिनपछि गण्डकी प्रदेश आउँदैछन्। ल हेर्नुहोस् त, जसले राम्रो गर्छ उसलाई हाई हाई गर्छन् भने जसले नराम्रो गर्छ उसलाई छिछि गर्छन्। हेर्नुहोस् त, भोगटेको अहिले दुर्दशा देख्नु परेको छ। जनताहरू कति आक्रोशित छन्, डस्टबिनमा फालिदिएका छन् उनलाई। अनि हत्यारा भ्रष्टाचारी सरकार भनेर भन्न लागिरहेका छन्। नेपाल अधिराज्यभर यो एउटा पोखरामा एउटा यो उदाहरण मात्र हो। तपाईहरूले सुन्न र देख्न सक्नुहुन्छ, नेपाल अधिराज्यभर एमाले काङ्ग्रेसको सरकार थियो। के भन्दैछन् त अहिले? एमाले सरकार यदि फेरि पनि सत्ता लिएर देशमा आयो भने फेरि पनि हाम्रा छोराछोरीलाई मार्ने आदेश दिन्छ। भदौ 23 गते हाम्रा छोराछोरी मरे, टुहुरा भयौँ हामी, तर अब यिनीहरूलाई चाहिँ सत्तामा आउन दिन हुँदैन भनेर लागि परिरहेका छन्। तर यिनीहरूले जाल झेल रणनीति गर्न खोज्लान्। होसियार अनि हेक्का रहोस् यी काङ्ग्रेस एमालेलाई। तिमीहरूले केही न केही गर्यौ भने भोलि तिमीहरू हेलिकप्टर चढेर भाग्न पाउने छैनौ। भदौ 23 गते त हेलिकप्टर चढेर भागेर आर्मी क्याम्पभित्र 10 दिनसम्म टाउको नउठाई बस्यौ भने अब चाहिँ तिमीहरू हेलिकप्टर चढेर भाग्ने छैनौ। हेक्का रहोस्। सही सत्य तरिकाले फागुन 21 गते निर्वाचन होस्। निर्वाचनको लागि देश नै निलो बनेको छ। नयाँले सरकार बनाउनु पर्छ, चाहे जोसुकै होस्। हामी कसैको पक्षमा छैनौँ, अहिलेसम्म भोट पनि हालेको छैनौँ, भोट हाल्न हामीलाई जरुरत पनि छैन। जसले सरकार राम्रो बनाउँछ, जसले सरकार युरोप जस्तो बनाउँछ, फेरि हामी भोट हाल्नेछौँ, नत्र भने हामी कदापि पनि भोट हाल्ने छैनौँ, हालेका पनि छैनौँ अहिलेसम्म।